कालो मन्दाकिनीको जल, जलनिधिका मोतीको ज्योति कालो, कालो सौदामिनीको चहक, सब शरद चन्द्रको कान्ति कालो, कैलाश श्रेणी कालो, झलमल गर्ने सूर्यको बिम्ब कालो, यो सारा सृष्टि कालो, मनबीच छ भने दम्भ दुर्भाव कालो, यो सारा सृष्टि कालो, मनबीच छ भने दम्भ दुर्भाव कालो। धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आजको यस पञ्चमूल साहित्य समाज को प्रथम वार्षिक उत्सव एवं श्रम संस्कृति सम्मान कार्यक्रमका सभाध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, मञ्चासीन सम्पूर्ण अतिथिगण र विभिन्न विद्यालयबाट पाल्नुभएका सम्पूर्ण प्रशिक्षक मित्रहरू र प्यारा विद्यार्थी भाइ बहिनीहरू र शुभचिन्तक साहित्य प्रेमी सम्पूर्ण यहाँ उपस्थित हुनुभएका आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, हाम्रो यस पञ्चमूल साहित्य समाज भर्खर मात्रै ताते ताते गर्दै हिँड्न सुरुवात गरिरहेको छ। यस कार्यक्रमलाई हामीले सुरुवात मात्रै गर्न लागिरहेका छौँ। अब यसलाई फुलाउने फलाउने काम सम्पूर्ण यहाँको हाम्रो आँधीखोला गाउँपालिका 1 निवासी हाम्रा श्रद्धेय महानुभावहरूको जिम्मामा आउँछ। हाम्रा प्यारा विद्यार्थी भाइबहिनीहरू, कोपिला रूपी भाइबहिनीहरूको विभिन्न क्षमतालाई प्रस्फुटन गर्ने उद्देश्यका साथ उजागर भएको साहित्य समाज भोलि गएर विशाल रूप लिनेछ भन्ने हामी पूर्ण आशा र विश्वास राखेका छौँ। हामीले पूर्व महानुभावबाट नै हामीले के के कार्यक्रम गरिसकेका छौँ भन्ने कुरा अवगत भइसकेको छ। आजको कार्यक्रम भने वक्तित्व कला प्रतियोगिता रहेको छ। वक्तित्व कला प्रतियोगितामा हामीले कक्षा 4 र 5 मा अध्ययनरत बाबु नानीहरूको लागि मेरो विद्यालय शीर्षक दिएका छौँ। 6, 7, 8 को लागि हाम्रो पञ्चमूल शीर्षक दिएका छौँ र 9, 12 को लागि जेनजी आन्दोलन सम्भावना र चुनौती शीर्षक रहेको छ। यी तीनवटा शीर्षकमा तीन तहका बाबु नानीहरूलाई तयारी गराएर पुरा तयारीका साथ यहाँ उपस्थित भइसक्नु भएको छ। हाम्रा आँधीखोला गाउँपालिका वार्ड नम्बर 1 मा अवस्थित चारवटै विद्यालयबाट भने अब हामीले जुनसुकै कार्यक्रम सञ्चालन गर्दाखेरि पनि नियमहरू हुन्छन्, नियममा पालना गरेर काम गर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि हामीले निश्चित नियमहरू राखेका छौँ। त्यसमा पनि अब यो विद्यार्थी भाइबहिनीहरूले विशेष गरी सहभागी हुनुभएका विद्यार्थी भाइबहिनीहरूको लागि एकदमै सुन्नु आवश्यक छ। अहिले वक्तित्व कला सुरु भइसकेपछि कसैले त्यसमा आफूलाई यस्तो गर्न पर्दो रहेछ भन्न नपरोस्। त्यसको लागि आफ्नो शीर्षकमा विषय प्रवेश र शीर्षक परिचय दिँदाखेरि त्यसको अङ्क 10 राखिएको छ। भाषा शैली, तथ्य, विचारमा अङ्क 15 राखिएको छ। वाकपटुता, उखान टुक्का, महान वाणी जुन शीर्षकसँग सम्बन्धित नै हुनुपर्नेछ, त्यसको लागि अङ्क 15 राखिएको छ। हाउभाउ निष्कर्षको लागि अङ्क 10 गरी जम्मा पूर्णाङ्क 50 राखिएको छ। यसको लागि विद्यार्थी बाबु नानीहरूलाई 5 मिनटको समय दिइनेछ। 4 मिनटपछि जनाउ घन्टी बज्नेछ। जनाउ घन्टी बजिसकेपछि विद्यार्थी भाइबहिनीहरूले, वक्ताहरूले आफ्नो कार्यक्रमको समापन अर्थात् वक्तित्व कलालाई समापनतर्फ लाग्नुपर्नेछ। कुनै पनि व्यक्तिगत आक्षेप, जातीय आक्षेप, भाषिक आक्षेप लगाउन पाइने छैन। त्यस्तो बोलिएमा मूल्याङ्कनमा सहभागिता अथवा मूल्याङ्कनमा कटौती गर्नुपर्नेछ। यस्तै गरी आफ्नो नितान्त विशेष शीर्षकसँग सम्बन्धित रहेर आफ्ना भनाइहरू राख्नुपर्नेछ। निर्णायक मण्डलको निर्णय भने अन्तिम निर्णय हुनेछ र हाम्रो दर्शक श्रोताहरूले आफ्नो तर्फबाट निर्णय गर्नु नै हुन्छ। तर यी हाम्रा मूल्याङ्कनका मापदण्डमा रहँदाखेरि 0.5 ले तलमाथि पनि पर्न सक्छ। सबैजनाले कृपया ध्यान दिएर सुन्नुहुनेछ। हामी निर्णायक मण्डलको समूहमा रहेका छौँ। शालिग्राम ढकाल दाजु हुनुहुन्छ र भानु भक्त ढकाल भाइ र म।
यस निर्णायक मण्डलमा रहेका छौँ। हामी तीनजनाले विभिन्न अङ्क दिँदाखेरि त्यही अनुसार नै हामीले मूल्याङ्कन गर्नुपर्नेछ। र हाम्रा विद्यार्थी भाइ बहिनीहरूको पालो यस प्रकार रहेको छ। नम्बर 1 मा श्रेया गुरुङ, कक्षा 5, श्री शहीद नमुना मावि।